दार्शनिकहरू भन्छन्, जहाँ सीमा हुन्छ त्यहाँ प्रेमको गति धीमा हुन्छ। हामी कल्पना गर्छौँ यस्तो प्रेम कहाँ भेटिएला, जहाँ संसारका सबै चुनौतीका सीमा सकिन्छन्, जोखिमका जङ्घार टुङ्गिन्छन् र आफ्नो प्रेम प्रकट गर्न नवयौवनाहरू जुनसुकै साहसको सीमा मेटाउन तयार हुन्छन्। हालै यस्तै आङ सिरिङ्ग बनाउने कथाको संसार साक्षी बसिरहेको छ। यी वर्णनातीत प्रेम कथाका पात्र हुन् न्युयोर्क सिटीमा बस्दै आएका रसियाली चखेवा जोडी अन्जेला र इभान। अन्जेला र इभानले संसारका अग्ला अग्ला र टावरका दुर्घलमघनीय खुड्किला चढेर आफ्नो प्रेमको झन्डा फहराउँदै आएका छन्। यी दुई बीचको प्रेमको उचाइ, समर्पण र निष्ठाभाव देखेर दुनियाँ हायल कायल भएको छ र अहिले उनीहरू संसारभरिका समाचारीय आकर्षण बनेका छन्। गत जुलाई 1मा उनीहरूले न्युयोर्क सिटीको सबैभन्दा प्रतिष्ठित भवन एम्पायर स्टेट बिल्डिङ चढेर आफ्नो प्रेम जताएका छन्। सिँगै संसारलाई सोचमग्न बनाएका छन् र पुनः एकपटक संसारलाई अन्जेला इभानको प्रेमले मानिसले संसारको जुनसुकै असाधारण उचाइमा पुर्याउन सक्छ भन्ने कुरालाई व्यवहारमै देखाएका छन्। को हुन् त अन्जेला र इभान? अन्जेला र इभानको कथा डर, रोमान्स र साहसले मात्र भरिएको छैन। उनीहरू बीचमा असाधारण निष्ठा र प्रेमप्रतिको असामान्य भक्तिभाव देखिन्छ। उनीहरूको कथा नै यस्तै अनौठा सङ्गमहरूले भरिएका छन्। उनीहरू संसारभर विचरण गर्छन्, अग्ला अग्ला टावर चढ्छन् र अद्वितीय प्रेमलाई संसार सामु देखाउँछन्। उनीहरूको रोचक र डरलाग्दो जीवन कथामा नेटफ्लिक्सले Sky Walkers All Love Story नामक डकुमेन्ट्री रिलिज गरेपछि जादुई र रहस्यले भरिएको उनीहरूको कथा संसारले खोज्यो। अन्जेला र इभान दुवै रुसका हुन्। भनिन्छ अन्जेलाका बुवा आमा सर्कस कलाकार थिए। सर्कसमा अनौठा हावभाव देखाउँदै उनीहरूले परिवारको गर्जो टार्दै आएका थिए। बाबुआमा सर्कस विधामा निपुण भएकाले त्यो गुण अन्जेलामा पनि सर्यो। उनीमा उचाइमा खेल्ने, उचाइमै हुर्किने, उचाइसँग साइनो गाँस्ने र अन्तत उचाइमै प्रेमसँगै जीवन काट्ने सङ्कल्प गर्ने अठोट लिने सिप विकास भयो। र प्रेमी इभानको पनि त्यस्तै कथा छ। उनी पनि रहस्यले भरिएका असाधारण क्षमतामा हुर्किएका युवा हुन्। बाल्यकालदेखि नै सडक र भवनहरूमा पार्कोर र रुफटपिङ गर्थे र आफूलाई त्यसैमा सिद्ध हस्त तुल्याएका थिए। र उनीहरूको भेटको कथा पनि उस्तै रोचक र सनसनीपूर्ण छ। सुरुमा उनीहरू आपसका प्रतिद्वन्द्वी थिए। सामाजिक सञ्जालमा प्रतिस्पर्धा हुन्थ्यो, कसले अग्ला भवन चढ्ने, को त्यसमा टिकिरहने, कसले सबैभन्दा अग्लो टावरको टुप्पामा पुगेर साहसको झन्डा फहराउने प्रतिस्पर्धा चल्थ्यो। कसलाई के थाहा, यही प्रतिद्वन्द्विता अन्तिममा दुवै एक आपसमा उच्च समर्पण भावमा प्रकट हुन्छ भनेर। एक दिन समय यस्तो पनि आयो, उनीहरूले प्रतिद्वन्द्विता त्यागेर सहकार्यको बाटो रोजे र ठुला भवनहरूमा सँगै चढ्ने सङ्कल्प गरे। संयोग यस्तो बन्यो, संसारकै प्रतिष्ठित भवनको चुचुरोमा उनीहरूको प्रेम फक्रियो र संसारले त्यसको बासना थाहा पायो। र उनीहरूको सहयात्राका सुरुवात चीनको 640 मिटर अग्लो गोल्डिन भवन चढेर भएको थियो। चीनको उक्त भवन निर्माणकै उपक्रममा थियो। चढ्ने अनुमति कसैलाई थिएन। उनीहरूको साहसलाई कसले छेकबार गर्ने? उनीहरूले लुकेर चढ्ने योजना बनाए र अन्तत उनीहरूको साहस समर्पण शिखरित भई छाड्यो। र यही असाधारण साहस उनीहरू एक आपसको परीक्षा थियो। दुवै उत्तीर्ण भए र प्रेम प्रकट भयो। र प्रेम कथा यति मात्रै छैन। उनीहरूको फोटो र भिडियो हेर्दा जो कसैको मुटुले ठाउँ छोड्न सक्छ, संसारभरिका मानिसको रौँ ठाडा हुन्छन्। भवनको सबैभन्दा अग्लो र बाँसको जस्तो टुप्पोमा उभिएर अन्जेलाले इभानको हात समात्दै ब्याकफ्लिप गर्ने वा एक खुट्टाको सहारामा उभिने असाधारण कला देखाउँछन्। र उनीहरू भन्छन्, आफ्नो उद्देश्य यी भवनहरूमाथि विजय हासिल गर्नु मात्र होइन, यसको उचाइ चुम्दै संसारलाई आफ्नो कला प्रदर्शन गर्नु हो, आफ्नो जीवनलाई कलाले भरिएको देखाउनु पनि हो। र जीवन आखिर कला पनि त हो। उनीहरूको जीवनमा यति मात्र कथा छैन। वास्तवमा उनीहरू प्याज जस्ता छन्। प्रत्येक पत्र उप्काउँदा नयाँ कथा भेटिन्छन् र त्यसले उनीहरूलाई झन रहस्यमय बनाउँछ। उनीहरूलाई मडेका 118 मिसन पुरा गर्नुपर्ने थियो। त्यो साहसिक मिसन उनीहरूको यात्राको सबैभन्दा ठुलो जोखिम, चुनौती र दृढ सङ्कल्पले भरिएको थियो।
मलेसियाको क्वालालम्पुरमा रहेको संसारकै दोस्रो अग्लो भवन मर्डेका 118 माथि पनि उनीहरूले विजय हासिल गरे, जुन 678.9 मिटर अग्लो थियो। यो उनीहरूले कोभिड-19को महामारीमा मानिसहरूले मृत्यु हात पारिरहेको सन्तासका बीच हात पारेको सफलता थियो। त्यो समयमा उनीहरूले भवनको कडा सुरक्षा र प्रतिबन्धका बीच मजदुरको भेषमा भवनभित्र छिरेर मिसन पुरा गरेका थिए। यो सफलता उनीहरूले हठात हासिल गरेका होइनन्। यसका लागि 20 घण्टाको अथक सङ्घर्ष गर्नु परेको थियो। भनिन्छ, अन्जेला र इभानले सुरक्षाकर्मीहरूबाट बच्न एउटा सानो कङ्क्रिटको डब्बाभित्र पानी र पुग्दो हावा बिना नै 20 घण्टा बिताएका थिए। त्यो उनीहरूको भवनमाथिको विजय मात्रै थिएन, मृत्युमाथिको विजय थियो। अन्तत उनीहरू मर्डेका 118को टुप्पोमा पुगेर तस्बिर खिचे, प्रेम र साहसको झन्डा फैलाए र यो तस्बिर भाइरल भएपछि मलेसियन सरकारले उनीहरूमाथि कडा निगरानी बढायो र अनुसन्धान समेत सुरु गर्यो। र अब पछिल्लो कथा सुनौ। उनीहरूले 1 जुलाई 2026मा न्युयोर्क सिटीको एम्पायर स्टेट बिल्डिङ चढेर फेरि संसारलाई आफ्नो साहस र समर्पणको कथा सुनाएका छन्। दुनियाँ उनीहरूको कथामा मग्न छ। यसपटक उनीहरूले आफ्नो प्रेमको साक्षी एम्पायर बिल्डिङलाई बनाएका मात्रै छैनन्, त्यसको अग्लो टुप्पोबाट शान्तिको सन्देश भिजाएका छन्। उनीहरूले भवनको टुप्पोमा पुगेर एउटा ठूलो ब्यानर फहराए। कालो रङको उक्त ब्यानरमा प्रसिद्ध गायक जिमी हेन्ड्रिक्सको भनाइ उद्धृत थियो, जसमा लेखिएको थियो, "When the power of love beats the love of power, the world knows peace." जसको भावानुभाव हुन्छ, जब प्रेमको शक्तिले शक्तिको आसक्तिलाई जित्नेछ, तब संसारमा शान्ति छाउनेछ। वाह, यी दुईको प्रेम, समर्पण, निष्ठा। हामीले रोमियो जुलिएटको मिथकीय प्रेम सुनेका थियौँ र आज संसारले अन्जेला इभानको प्रेम देखिरहेको छ र दृश्यबाट आस्वादित भइरहेको छ। र एम्पायर स्टेट चढ्नुको कथा पनि रोचक छ। सुरक्षाकर्मीले बताएअनुसार उनीहरू अघिल्लो रात नै टिकट किनेर भित्र छिरेका थिए र रातभर भवनभित्र लुकेर बसेका थिए। भोलिपल्ट दिउँसो उनीहरूले 104औँ तलाको प्रतिबन्धित सुरक्षा ढोकाको लक तोडे र सिधै एन्टेनातर्फ पाइला सोझ्याए। उनीहरू चढेको एन्टेनाले रेडियो र टिभीको तरङ्ग फाल्थ्यो र त्यहाँ चढ्न ठूलो जोखिमपूर्ण थियो। उनीहरूलाई बचाउन र पक्राउ गर्नका लागि न्युयोर्क प्रहरीले केही समयका लागि एन्टिनाको टावरको पावर नै अफ गर्नु परेको थियो। जसै उनीहरू टावरबाट तल ओर्लिए, उनीहरूलाई प्रहरीले नियन्त्रणमा लियो। उनीहरूमाथि अहिले जबरजस्ती प्रवेश, लापरवाहीपूर्ण व्यवहार र सरकारी सम्पत्ति तोडफोड जस्ता कानुनी प्रश्न तेर्स्याएर अनुसन्धान भइरहेको छ। हाल अदालतबाट उनीहरू सुपरभाइज रिलिजमा छुटिसकेका छन्। कथा यतिमै टुङ्गिएको छैन। उनीहरूले टावरको टुप्पोमा आफ्नो फक्रदै गरेको प्रेमको सुवास मात्रै छाडेनन्, सँगै यात्रा गर्ने सङ्कल्पको बिम्ब औँठी साटासाट गरे। बाँकी यात्रा एकअर्काको परिपूरक भएर बिताउने बाचा गरे। त्यसलाई इङ्गेजमेन्टको नाम दिए र अहिले संसार उनीहरूकै प्रेम कथामा मस्त मगन छ।